नमस्कार, म प्रियंका सुवेदी सधैँ झैँ आज पनि एउटा कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक रहेको छ चुरोट धुवाँ र ऊ। ऊ आज शानका साथ, ऊ आज शानका साथ चुरोटको धुवाँ उडाइरहेको छ र त्यसकै साथमा उडाइरहेको छ आमाको विश्वासपूर्ण ममता अनि बाबाको ठूलो सपना, साथीको अटुट भरोसा र परिवारको गहिरो आशा। यसरी गर्वका साथ उडाइरहेछ, मानौ ऊ जन्मिएकै यसकै लागि हो। सायद चुरोटको धुवाँले ऊ आफ्नो सपनाको छुट्टै संसार सजाउँदो हो। सायद चुरोटको धुवाँले ऊ आफ्नो सपनाको छुट्टै संसार सजाउँदो हो। सायद धुवाँ उडाए सँगसँगै, सायद धुवाँ उडाए सँगसँगै उसलाई आफू ठूलो भएको भान हुँदो हो, एक सक्षम मर्द भए झैँ लाग्दो हो। तर वास्तविक कुरा धुवाँले छोपिदिएको छ, सत्यता धमिलिएको छ। त्यसैले त ऊ भ्रममा छ, त्यसैले त ऊ भ्रममा छ, गलत बाटोतर्फ मोडिएको छ। जिन्दगीको प्रकाश आफैले आफैले निभाइरहेको छ अनि धुवाँसँगै रुमल्लिरहेको छ ऊ, धुवाँसँगै रुमल्लिरहेको छ ऊ। वास्तवमा उसले चुरोटको धुवाँलाई होइन, चुरोटको धुवाँले उसलाई उडाइरहेको छ। चुरोटको धुवाँले उसले आफ्नो संसार सजाइरहेको छैन। उसको भाग्य चाहिँ त्यही धुवाँले कोरिरहेको छ, मेटिरहेको छ। उसको भाग्य चाहिँ त्यही धुवाँले कोरिरहेको छ, मेटिरहेको छ। ऊ आज त्यसै धुवाँको टर्नेडोभित्र फसिसकेको छ। निस्कनै नसक्ने, निस्कनै नसक्ने कठिन कठघरामा बाँधिसकेको छ। आज त्यो चुरोट धुवाँ र स्वयं उसको, आज त्यो चुरोट धुवाँ र स्वयं उसको एउटा अटुट त्रिकोण बनिसकेको छ, एउटा अद्भुत सम्बन्ध गाँसिसकेको छ। निस्कन गाह्रो भए पनि प्रयास गर्न सजिलै छ। आफ्नो गल्ती स्वीकारेर प्रयास गर्न जरुरी छ, आफ्नो गल्ती स्वीकारेर प्रयास गर्न जरुरी छ। नत्र के नै फरक छ र, नत्र त के नै फरक छ र ऊ र तल्लो घरे माइलामा। नत्र के नै फरक छ र ऊ र तल्लो घरे माइलामा। फरक यति न हो, ऊ अझै पनि छ अनि तल्लो घरे माइला थियो। चुरोट र रक्सीमा रमाउने, चुरोट र रक्सीमा रमाउने, यसमै भिज्ने, यसमै रुझ्ने तल्लो घरे त्यो माइला, तल्लो घरे त्यो माइला क्यान्सरको शिकार भयो। एक सरको त्यो धुवाँले, एक सरको त्यो धुवाँले कठै उसको ज्यानै लियो, कठै उसको ज्यानै लियो। धन्यवाद।